नमस्कार, जय गोर्खा। म सानोतिनो युट्युब ब्लगर कुन्दन बन्तवाकोबाट। तपाईँहरू कस्तो युट्युबर हुनुहुन्छ, तपाईँहरू कस्तो ब्लगर हुनुहुन्छ? मैले त तपाईँहरूको ब्लगर युट्युबर बन्नेको अर्थ मैले बुझिनँ। तपाईँहरू हिँड्दै गरेको गोरुको भिडियो बनाउनुहुन्छ, तपाईँहरूले एउटा हाट बजारमा बेचेको गुन्द्रुकको भिडियो बनाउनुहुन्छ, तपाईँहरूले एउटा जो कि कम्मर देखाएर नाच्दै गरेको लेडिजको भिडियो बनाउनुहुन्छ। तर आज तपाईँको आमालाई, तपाईँको धरती आमालाई, तपाईँलाई जन्म दिने आमाको, तपाईँलाई भाइटिका लाउने बहिनीको, तपाईँलाई भाइटिका लाउने दिदीको, तपाईँलाई जिन्दगीभर साथ दिने बुढीको, तपाईँलाई पापा भनेर बोलाउने छोरीलाई नराम्रो शब्दले प्रयोग गरेको, नराम्रो शब्दको लाञ्छना लगाउने प्रयास गर्ने रोमन नेवार, एनआर नेवार, राजीव नेवार जो कि आसामको बासिन्दा हुनुहुन्छ, त्यसमाथि तपाईँको कारवाही किन छैन? त्यसमाथिको तपाईँहरूको प्रतिक्रिया किन छैन? मैले हालेको भिडियो 2 दिन भइसक्यो, बिन्द्या खवास लामाले हालेको भिडियो लगभग पनि 6 दिन भयो, तपाईँको प्रतिक्रिया के छ? 36,000, 36,000 5K जनताले हेर्नुभयो। त्यसमा जो कि म जस्तो सच्चा आमाको छोरा, आमाको प्रेमी छोराले र छोरीले मात्रै त्यसमा प्रतिक्रिया दिने कोसिस गरेको छ। तर यो युट्युबर हाम्रो दार्जिलिङमा भएको जति पनि युट्युबरहरू छ नि, मौन किन हुनुहुन्छ तपाईँहरू? के तपाईँ छोरी होइन? तपाईँको आमा छैन? तपाईँको बुढी छैन? तपाईँको दिदी छैन? तपाईँको बहिनी छैन? तपाईँहरू किन चुप हुनुहुन्छ? यति मात्रै नभएर कति ठुलो लाञ्छना लगाउने हिम्मत गरेको छ त्यो व्यक्तिले, जो कि आर्मी ड्रेसमा मैले मेरो फेसबुकमा पनि सञ्चालन गरेको छु त्यसको भिडियो। तपाईँहरू किन चुप रहनुहुन्छ? तपाईँहरू किन मौन भएर बसिरहनु भएको छ? दार्जिलिङ डिस्ट्रिक्ट, हाम्रो दार्जिलिङ, हामीलाई जन्म दिने हाम्रो न्यानो काख प्रदान गर्ने हाम्रो आमा मट्टी दार्जिलिङ डिस्ट्रिक्ट होइन, दार्जिलिङ डिस्ट्रिक्ट त रन्डी डिस्ट्रिक्ट हो भनेर भनेको छ। तपाईँहरूको कानमा के ठेसा पसेको छ? तपाईँहरूको आँखामा के धुन्धुला बसेको छ? भिडियो हेरेर पनि तपाईँहरू प्रतिक्रिया नदिने युट्युबर, तपाईँहरू जस्तो प्रतिक्रिया नदिने मिडियालाई चाहिँ म थु भन्नु चाहन्छु, थु। तपाईँहरूलाई मैले स्पेसल पर्सनल मेसेज गर्दाखेरि तपाईँहरूले के रिप्लाई दिनुभयो? कसैले त रिप्लाई पनि दिनु भएन। तपाईँहरूले जब दार्जिलिङ डिस्ट्रिक्टको त्यो मैलाहरू साफ गर्नुहुन्छ त्यति बेला त मैले 10 रुपियाँ भए पनि तपाईँलाई डोनेसन दिएको छु, 10 रुपियाँ भए पनि सेन्ड गरेको छु। यस्तो त धेरै युट्युबरलाई मैले 20 रुपियाँ 30 रुपियाँ दिएको छु। ज्यादा त दिनु सक्दिनँ, म करोडपति होइन, दिनु सक्दिनँ, तर मैले सहयोग गरेको छु। आज मेरो भिडियोलाई तपाईँहरूले सहयोग गर्नु परेन, तपाईँले आफ्नो जमिन, आफ्नो भूमि, आफ्नो आमाको, आफ्नो बहिनीको, आफ्नो छोरीको, आफ्नो दिदीको चरित्रलाई बचाउने कोसिस गर्नुहोस् भनेर मात्रै मैले त यो भिडियो बनाएको हो। यत्रो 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 ठुल्ठुलो युट्युबरहरू छ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा। जति पनि दार्जिलिङको सिमाना छ, सबै सिमाना, जहाँ जहाँ सिमाना छ, सबै दार्जिलिङ डिस्ट्रिक्टमा बस्ने चेलीहरूको लागि म यो युद्ध गर्न चाहँदैछु। म गल्ती छु, म शिर झुकाएर मेरो गर्दन कटाउनु पनि तयार छु। यदि म गल्ती छुइनँ, म शिर काट्नु पनि तयार छु। म फौजमा शेर जस्तो भएर नै फौजमा भर्ती भएँ, शेर जस्तो भएर छाती खोलेर सिना खोलेर नै म रिटायरमेन्ट आएँ। म डराइनँ कहिले पनि, जी हजुरी मैले कहिले पनि गरिनँ। म आफ्नो इमान्दारपूर्वक काम गर्ने मान्छे हो फौजमा पनि। तर इमान्दारमाथि अगर कसैले अङ्गुली उठाउँछ भने म चाहे त्यो मेरो सिनियर किन नहोस्, म नछोड्ने व्यक्ति हो। आजको दिनमा म रिटायरमेन्ट आएर पनि म परदेशमा म नोकरी गर्दैछु, मेरो कोही छैन र भएको भए पनि म डराउँथिनँ। तर एटलिस्ट तपाईँहरूको चरित्रहीनको लाञ्छना लाग्दैछ भने तपाईँहरूले आवाज उठाएको हुनुपर्ने हो। मिडिया दाजुभाइ जो पनि मेरो पार्टीबाजीमा मेरो साथीहरू हिँड्नु हुँदैछ, मेरो भिडियो हेर्नु भएको छ होला, सबैलाई भन्नु चाहन्छु म कि तपाईँले आवाज उठाउनुहोस्। हालै 3 महिना 4 महिना अगाडि रजत तामाङ युट्युबर जो शिलङको व्यक्ति हुनुहुन्छ, शिलङको बसोबासो गर्ने व्यक्ति हुनुहुन्छ, ऊ माथिले दार्जिलिङको बारेमा कुछ अनापशनाप बोल्दाखेरि तपाईँहरूले के प्रेस कन्फरेन्स गर्नुभएको थियो? थाहा छ तपाईँहरूलाई?
तर आज त्यो दो व्यक्ति तीन व्यक्तिले आज तपाईँको आमालाई गाली दिँदाखेरि, तपाईँको बहिनीलाई गाली दिँदा, तपाईँको बुढीलाई गाली दिँदा, तपाईँको छोरीलाई गाली दिँदाखेरि, तपाईँको दिदीलाई गाली गर्दाखेरि तपाईँहरूको मुखमा किन आवाज आउँदैन? तपाईँको कान किन बहिरा छ? तपाईँको आँखामा किन लोती लागेको छ? हटाउनुहोस् सब चुज अनि निस्किनुहोस्, प्रेस कन्फरेन्स गर्नुहोस्। म सबै पार्टीबाजीको मेरो दाजु, मेरो अध्यक्ष दाजुहरूलाई पनि म हात जोडेर भन्नु चाहन्छु सबैलाई, प्लिज तपाईँले यो केटालाई खोजेर बाहिर निकालेर घोडा टेकाएर माफी मगाउनुहोस्, तब मात्रै म तपाईँहरूलाई अध्यक्ष मान्छु। लु देखाउनुहोस् पावर। तपाईँको आमामाथि लगाएको त्यो व्यक्तिको त्यस्तो हिम्मत गरेर भन्नेलाई, पोइन्ट आउट गर्ने भन्नेलाई दार्जिलिङ डिस्ट्रिक्ट होइन, दार्जिलिङमा रन्डी डिस्ट्रिक्ट हो। रन्डीहरू मात्रै पैदा हुन्छ। जति पनि दार्जिलिङको छोरी चेली जो पनि नारीहरू हुनुहुन्छ नि, जब देश परदेशमा सबै व्यापार गरेर जीविका चलाउँछ, पैसा कमाउँछ भन्नेलाई चाहिँ निकाल्नुहोस् न, निकाल्नुहोस् त, हिम्मत छ। म यो युट्युबरहरूलाई पनि भन्नु चाहन्छु, यो ब्लगरहरूलाई पनि भन्नु चाहन्छु, तपाईँकोमा हिम्मत छ बोल्ने कि तपाईँको युट्युबबाट पैसा आउँदैछ? मैले यो च्यानल, यो मैले यो प्रतिक्रिया दिएँ भने तपाईँको युट्युब ब्लक हुन्छ, तपाईँको च्यानल पेज, फेसबुक पेज हटिन्छ। हटिनु दिनुहोस् न, के फरक भयो? तपाईँको इज्जतमाथि आक्रमण भइरहेको छ, तपाईँको इज्जतमाथि लालचना, गन्दा लालचना लगाइरहेको छ, दुष्व्यवहारको आक्रमण भइरहेको छ। त्योभन्दा ठुलो के तपाईँको युट्युब हो? तपाईँको फेसबुक र तपाईँको इन्स्टाग्राम ठुलो हो? म त मान्दिनँ, कतै पनि मान्दिनँ, कतै पनि मान्दिनँ। म पनि युट्युबरै हो, मेरोमा पनि पैसा आउँछ। मैले पनि त्यही युट्युबले मैले ल्यापटप किनेँ, त्यही युट्युबले फोन किनेँ, त्यही युट्युबले सुन चाँदी कि बनाएको छु, मेरोमा पनि आउँछ। तर म ठुलो युट्युबर होइन। भओस् मेरो युट्युब च्यानल डिलिट, मेरो इन्स्टाग्राम च्यानल डिलिट भओस्, मलाई फरक कता पनि पर्दैन, कता पनि पर्दैन। जब मेरो स्टेट, मेरो दार्जिलिङ डिस्ट्रिक्ट पहाडकी रानी जो भन्दैछ नि, पहाडकी रानी नभएर अगर गन्दा लालचना लागेर मेरो पहाडको रानी, पहाडको रानी नभएर अगर बेसिया डिस्ट्रिक्ट रन्डी डिस्ट्रिक्ट हुन्छ भने म चुप बस्दिनँ। तपाईँहरू कसरी चुप बसिरहनु भएको छ? प्लिज हात जोडेर भन्नु चाहन्छु, सबै पार्टीबाजीको ठुलो नेतृत्व गर्ने हाम्रो अध्यक्षहरूलाई भन्नु चाहन्छु, प्लिज प्रेस कन्फरेन्स गर्नुहोस्, मलाई बोलाउनुहोस्, भोइस आइडेन्टिफिकेसनको लागि मलाई बोलाउनुहोस्, म आउँछु त्यति बेला। चाहे मेरोमा पैसा होस् या नहोस्, चाहे म ड्युटीको दौरान होस्, म पक्का आउनेछु साथ दिनुको लागि। म पनि धेरै सिभिल भाइहरूलाई फौजमा मैले ट्रेनिङ गराएर फौजी बनाउने मेरोमा क्षमता थियो, इन्स्ट्रक्टर थिए र मेरो इन्स्ट्रक्टर पनि मेरो गुरुजी, मेरो सिनियर पनि, मेरो सिनियरले पनि मलाई यही खालको संस्कार दिएको छ, यो खालको ट्रेनिङ दिएको छ। मेरो आमा बाबाले पनि यही खालको ट्रेनिङ दिएको छ र म त्यो ट्रेनिङ, त्यो इन्स्ट्रक्टरले मलाई आतङ्कवादी कस्तो हुन्छ, दुश्मन कस्तो हुन्छ, चोर कस्तो हुन्छ भनेर मलाई एउटा शक्ति दिनुभएको छ, मलाई ट्रेनिङ दिनुभएको छ। त्यो शक्ति, त्यो ट्रेनिङको हिसाबले मान्छे चिन्ने एउटा मेरो भित्रको जुन चाहिँ गुरुजीले पैदा गर्नुभएको छ नि, त्यसै कारणले त्यो मान्छेले वचन बोलेको मेरोबाट 110% खेरो गएको छैन। त्यही व्यक्ति हो जसले भोइस मेसेज त्यो बोल्ने र त्यो बोल्ने भनेर सोध्नु भएको छ नि कमेन्टमा। हेर्नुहोस्, यो 110% लेखेर दिन्छु, म मेरो घाँटी कटाउनु तयार छु, म गल्ती छु भने। त्यही व्यक्ति हो, 110% लेखेर राख्नुहोस्। यो कोही जाँदैन खेरो, कोही जाँदैन, एभिडेन्स छ। गुप्त अङ्ग देखाउने प्रयास गरेको छ, जो कि मेरोमा स्क्रिन रेकर्डिङ भिडियो पनि छ, जो कि तपाईँहरूको सामने म फेसबुकमा राख्नु चाहदिनँ। हिम्मत छ भने राजीव नेवार, हिम्मत छ भने रोमन नेवार, एनआर नेवार, आइजा सामने, फेस टु फेस गर, come to my face, no problem, it's okay, I want to face with you, no problem, आइजा आइजा भाइ, डराउँदिनँ।
तर म सबैलाई भन्नु चाहन्छु, प्लिज तपाईँको आमा, तपाईँको बहिनी, तपाईँको दिदी, तपाईँको छोरीलाई गाली गर्नेलाई चाहिँ दशमलव जोड्छु, निकाल्नुहोस्। जय गोर्खा।